नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल खेलाडी प्रतिभा मालीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रतिभाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
सर्वप्रथम त यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यहाँलाई थोरै इन्जुरी भएको छ र यहाँ थेरापीमा गइरहनु भएको छ, कस्तो छ यहाँलाई अहिले?
अहिले राम्रो हुँदैछ।
राम्रो हुँदैछ। के भन्नुभएको छ डाक्टरले, कहिलेसम्ममा रिकभरी हुन्छ?
मलाई 2-3 महिना चाहिँ रेस्ट गरेर त्यसपछि सुरु गर्न भन्नुभएको थियो।
हजुर
अहिले चाहिँ अब 2 मन्थ्स कम्प्लिट भइसक्यो।
हजुर।
अब 1 महिना अझै थेरापी गरेर त्यसपछि बिस्तारै सुरु गर्छु।
भर्खरै सम्पन्न भएको काबामा यहाँलाई सबैजनाले धेरै मिस गर्नुभएको छ र हामी सबैजनाले मिस गरेका छौँ। थोरै काबाको कुरा गरौँ न। हालसालै सम्पन्न काबालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यहाँले इन्जुरीको कारणले गर्दा पार्टिसिपेट गर्न पाउनु भएन।
हामीले अब 2-3 महिना राम्रोसँग ट्रेनिङ गर्न पायौँ र त्यो ट्रेनिङ गरे अनुसार, मेहनत गरे अनुसार राम्रै प्रदर्शन गर्नुभयो जस्तो लाग्छ।
हजुर। एउटा खेलाडी भएर मैदानमा खेल्ने मान्छे, एउटा दर्शक भएर बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? तपाईँलाई कस्तो लागिरहेको थियो त्यतिखेर?
अब खेल्न नपाउँदाखेरि त नराम्रो लाग्यो, तर अब इन्जुरीको कारण अब यस्तो भएको भएर अब फेरि कमब्याक गर्छु भन्ने छ नि त मनमा, त्यो भएर अब पोजिटिभली नै लिइरहेको छु।
हजुर हजुर।
सबैजनाले अब मिस गर्नु भइरहेको छ। अब यो आउँदो एसियन गेममा चाहिँ त्यसलाई फेरि फुलफिल गर्न चाहिँ रेडी हुँदैछु।
कुनै पनि एउटा गेम भइरहेको बेलामा कतिपयले भन्नुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ लकको पनि कुरा हुन्छ भनेर। अब हामी जुन देशमा छौँ, जुन संस्कृति र हाम्रो जुन रीतिरिवाजहरू छ, पक्कै पनि हामी काहीँ न काहीँ एउटा मनको कुनामा त्यो कुराहरूलाई कहिलेकाहीँ हामी अनुसरण गर्छौँ नि, त्यसलाई हामीले नकार्नु मिल्दैन होइन। कुनै पनि गेम भइरहेको बेलामा लक र अडियन्सको भूमिका चाहिँ के हुन्छ अनि विशेष गरी मैदानमा खेलिरहेका खेलाडीहरूलाई यसको कस्तो प्रभाव पार्छ?
लक पनि हुन्छ जस्तो लाग्छ मलाई। अब म चाहिँ अब भगवान्प्रति विश्वास गर्छु, त्यो भएर अब लक भनेकै भगवान् नै हो जस्तो लाग्छ होइन।
हजुर हजुर
अब दर्शकहरूबाट पनि धेरै नै मोटिभेसन मिल्छ। उहाँहरूले अब हामीलाई चेयर गर्नु हुँदाखेरि झन् बढी अब एनर्जाइज भएको जस्तो फिल हुन्छ, एनर्जी आएको दिनुभएको जस्तो।
हजुर। विशेष गरी त्यो मैदानमा खेलिरहेको बेलामा होइन, अब हाम्रो घरेलु मैदानमा भएको थियो, पक्कै पनि हाम्रो सबैजना दर्शकहरूले नेपाललाई नै हुटिङ लाउनु हुने भयो, नेपाल नेपाल नै चिच्याउनु हुने भयो होइन। त्यसले हामीले कतिपयलाई लाग्छ कि होइन खासै फरक पर्दैन, के फरक पर्छ र खेलाडी आफ्नो खेल्ने हो, बाहिरबाट केही फरक पर्दैन भन्ने धेरैजनालाई लाग्छ होइन। तर अब तपाईँ एउटा खेलाडी, तपाईँले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धेरै खेलहरू खेलिसक्नु भएको छ सानै उमेरमा होइन, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? किनभने हाम्रो घरेलु मैदानमा भएको खेलमा होइन, त्यहाँ भएको खेल र तपाईँ जस्तै बाहिर खेल्न जाँदाखेरि त हाम्रो नेपालको जस्तै अरू हुनुहुन्छ चार पाँचजना खेलाडीहरूले नै गर्ने होला होइन, नेपाल नेपाल, त्यसमा चाहिँ कस्तो फरक हुँदो रहेछ? यहाँको अनुभवले चाहिँ के भन्छ?
अब बाहिर खेल्दा तपाईँले भन्नुभयो जस्तो सब्सटिट्युटहरूले मात्र हुटिङ गराउनु भएको हुन्छ नि त।
हजुर
हाम्रो होम ग्राउन्डमै खेल्दाखेरि चाहिँ अब दर्शककै त्यो चेयरअप चाहिँ हाम्रो लागि एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब त्यस्तो खेलिराख्दाखेरि त्यति धेरै के भनिरहेको छ दर्शकले भन्ने कुरा चाहिँ ध्यान जाँदैन जस्तो लाग्छ।
हजुर
तर अब जब पनि स्कोर्सहरू आउँछ त्यो बेलामा चाहिँ सबैजना एकदम खुसी भएर चेयर गर्नु हुँदाखेरि चाहिँ झन् धेरै एनर्जी मिल्छ।
हजुर। यहाँले सुरुदेखि अन्त्यसम्म र एक एक खेलाडीलाई निहालेर काबालाई हेर्नुभएको छ। काबा खेलमा हामीले गरेका सबल पक्ष चाहिँ के हुन् र कमजोर पक्ष चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई?
हामीले अब 2-3 महिना मात्र ट्रेनिङ गर्न पायौँ नि त, अझै त्योभन्दा धेरै टाइम ट्रेनिङ गर्न पाएको भए चाहिँ अझै योभन्दा राम्रो पर्फर्म गर्न सक्थ्यो भन्ने विश्वास छ मलाई चाहिँ टिमले।
हजुर हजुर
त्यही भएर अब यो एसियन गेमको लागि यो ट्रेनिङ प्लस अब हुने 1 महिनापछिको ट्रेनिङले चाहिँ अझै राम्रो हुन्छ। अब यो राम्रो भयो त्यो नराम्रो भयो भन्दा पनि अब हाम्रो के के कमजोरी छ त्यसमा चाहिँ सुधार गरौँ, सुधार गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर हजुर। अझै पनि ओभरकम गर्ने टाइम छ एसियन गेमको लागि।
हजुर।
हामीले लगभग 2 वर्ष अगाडि हाम्रो यो कार्यक्रमको सुरुवातमा तपाईँसँग कुराकानी गरेका थियौँ र तपाईँले नेपाली महिला भलिबलमा चाहिँ आफ्नो भविष्य उज्जवल छ भन्नुभएको थियो र मैले तपाईँ सानै हुनुहुन्छ, अलिक ठुली भएपछि कुरा गरौँला पनि भनेकी थिएँ। सायद this is the right time to ask you, अब चाहिँ तपाईँको अनुभवले के भन्छ, नेपाली महिला भलिबलमा तपाईँले आफ्नो भविष्य र नयाँ आउन चाहनुहुनेहरूको भविष्य कस्तो पाइरहनु भएको छ?
अब पहिला हेरिकन त अहिले धेरै राम्रो हुँदैछ। अब प्रोफेसनल भलिबल प्लेयर्सहरू पनि अब देख्न सक्छौँ अहिले हामी होइन।
हजुर।
त्यो भएर भलिबलमा पहिलाभन्दा धेरै करियर बन्ने चाहिँ ठाउँ देखेको छु अहिले।
एउटा बच्चाको मनमा एउटा अभिभावकको धेरै ठुलो हात हुन्छ नि त। उसको मनमा जस्तो जे गरेर उसलाई उसको मनमा जे सायद कुनै पनि जुन बीज रोपिदियो ऊ पछि गएर त्यही हुन्छ। जस्तै यहाँबाट पनि त्यही सिक्न सकिन्छ होइन। जस्तै यहाँलाई सुरुमा भलिबल भनेकै थाहा थिएन, अनि पछि भलिबलमा चाहिँ आएपछि यहाँले बेस्ट पर्फर्मेन्स गर्नुभयो, अनि त्यो भएपछि स्वतः नै त्यसको सफलताहरू आफै चुलिँदै जान्छ। तपाईँको यो जर्नीको बारेमा भन्दाखेरि होइन, एउटा खेलाडी बन्नका लागि अब हाम्रो अभिभावकहरूले बच्चालाई कस्तो कस्तो तरिकाले लालन पालन एउटा त्यो डेडिकेसनको साथमा कसरी साथ सपोर्ट चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
अब मैले खेल रोजेँ होइन, अब यसरी नेसनल प्लेयर बन्छु, यही भलिबल थ्रु नै करियर अब लाइफस्टाइल यसरी नै चल्छ भनेर त्यसरी चुज गरेको होइन।
हजुर
अब खेल्न सुरु गरेँ अनि अब खेल्दै जाँदाखेरि चाहिँ अब राम्रो हुँदै आएँ होइन।
हजुर
सबैजनाको साथ फ्यामिलीको भयो, अब कुमार सर, मेरो सानो मम्मी सुनकेशरी माली, उहाँ सबैजना, मेरो क्लब भयो, भलिबल सङ्घको पनि त्यत्तिकै साथ रह्यो होइन।
हजुर
त्यो भएर सबैजनाले चाहिँ अब के गरिरहेको कुरालाई तिमी गर्न सक्छौ, हामी पछाडि छौँ भनिदिनु हुँदाखेरि चाहिँ अझै आँट हामीलाई मिल्छ।
हजुर
अब फ्यामिलीले गर्नुपर्ने सपोर्ट नै त्यही हो जस्तो लाग्छ।
हजुर। अब बाँकी कुराहरू चाहिँ अझ ठुली हुनुहुन्छ अनि त्यस पछाडि गरौँ होला यहाँको अनुभव सहितको। कुमारजी जस्तो एउटा सफल कोचले आज प्रतिभा माली जस्ता अब्बल खेलाडीहरू उत्पादन गर्नुभएको छ। सायद आजको प्रतिभा मालीहरूले उत्पादन गरेका पछिका खेलाडीहरू नै हो जो हाम्रो वर्ल्ड कप खेल्नलाई क्वालिफाई हुनुहुन्छ र वर्ल्ड कप खेल्नुहुन्छ। प्रतिभाको सपनामा पछि गएर वर्ल्ड कप खेल्ने त्यो लेभलको खेलाडी उत्पादन गर्ने आज त्यो सपना तपाईँको दिमागमा आउँछ कि आउँदैन? खेलमा मात्र होइन कि आज तपाईँहरू जस्तो एउटा सफल मानिसले देखेको आजको सपनाले एउटा देशको 18-20 वर्षपछिको भविष्य निर्धारण गर्ने गर्छ। तपाईँको मनमा लागेका कुराहरू बताइदिनुहोस् न। के थाहा आज तपाईँले बोल्नुभएका यी शब्दहरू, यी कुराहरू भोलि गएर कति पुरा हुनेछन्?
वर्ल्ड कप खेल्ने लेभल त अझै धेरै नै हामीले मेहनत गर्नुपर्ने छ।
हजुर
तर अब अहिलेको लागि चाहिँ हामीले अब आफ्नो अगाडिको के छ त्यो हेर्ने हो भन्नुहुन्छ नि, त्यस्तै अहिले चाहिँ हाम्रो अगाडि एसियन गेम्स छ।
हजुर हजुर
त्यो भएर वर्ल्ड कप खेल्ने सपना भन्दा पनि यो एसियन गेम चाहिँ कसरी राम्रो गर्न सकिन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर। जस्तै एउटा मनमा हुन्छ नि त होइन, पछि गएर भविष्यमा म यो लेभलको कोच बन्छु या भनौँ म कोच बन्छुसम्मको त्यस्तो मनमा चाहिँ केही तपाईँको भावनाहरू अहिलेसम्म चाहिँ आएको छ कि छैन? पछिको कुरा त छँदैछ।
अहिले त अब खेल्ने नै टाइम छ, त्यो भएर खेल्ने नै सोचिरहेको छु। बिस्तारै अब कोचेसको कोर्सेसहरू पनि गर्ने प्लान छ, हेरौँ अब के हुन्छ।
एसियन गेमको कुरा आयो होइन, के छ यहाँले एसियन गेमको लागि चाहिँ, अब त्यो टाढाको कुरा छोडिदिउँ, नजिकको कुरा गरौँ होइन, एसियन गेमको लागि चाहिँ तपाईँले कस्तो सपना देख्दै हुनुहुन्छ या भनौँ तयारी अब बिस्तारै यहाँले रिकभर भएर तयारी गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको छ होइन, के हुन्छ होला जस्तो लाग्छ यहाँले, त्यसको बारेमा केही बताइदिनुहोस् न।
अब यो एसियन खेल्न लागेको हामीले फर्स्ट टाइम हो हिस्ट्रीमै, वुमेन्स टिमले चाहिँ फर्स्ट टाइम पार्टिसिपेट गर्न लागेको हो।
हजुर।
त्यो भएर हाम्रो लागि अहिले मेडल भन्दा पनि ऱ्याङ्कको कुरा आउँछ जस्तो लाग्छ। अहिलेसम्म अब हामीले एसियन गेममा पार्टिसिपेटै नगरेको हुँदाखेरि चाहिँ जति सक्छ त्यति माथिको ऱ्याङ्क चाहिँ हामीले हासिल गर्न ट्राई गर्नेछौँ।
कति खेलाडीहरूले तपाईँलाई अनुसरण गर्नुहुन्छ र तपाईँलाई फलो गर्नुहुन्छ, तपाईँबाट धेरै इन्सपायर हुनुहुन्छ र तपाईँले बोल्नुभएका सबै कुराहरू एउटा सान्दर्भिक हुने गर्दछन्। एउटा राम्रो भलिबल खेलाडी हुनका लागि विशेष गरी के के कुरामा ध्यान पुर्याउनु पर्छ? नयाँ खेलाडीहरूलाई केही टिप्सहरू बताइदिनुहोस् न।
हामीले अब कन्सिस्टेन्सी, अब जहिले रेगुलर प्र्याक्टिस गर्ने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
हजुर
कहिले प्र्याक्टिसमा जाने कहिले नगर्ने, त्यो भयो भने चाहिँ अब हात नबस्ने, राम्रोसँग अब प्र्याक्टिसै गर्न मिल्दैन नि त। त्यो भएर सबभन्दा इम्पोर्टेन्ट नै रेगुलर प्र्याक्टिस र कन्सिस्टेन्सी, हार्डवर्क नै हो।
हजुर
अब आफूले के गर्न लागेको छु भनेर बुझ्नु पर्यो होइन, के गर्दैछु भनेर, र त्यही त्यही अनुसारको अब मेहनत हामीले खानपिनदेखि सुत्ने हरेक कुरा मिलाउनुपर्छ जस्तो लाग्छ।
हजुर। समग्रमा हाम्रो नेपाली महिला भलिबलमा चाहिँ होइन, हामीले एकदमै अब हामीले गरेका केही गल्तीहरू या भनौँ हाम्रा केही कमजोरीहरूलाई हामीले ओभरकम गर्नका लागि एकदमै सुधार्नै पर्ने कुराहरू चाहिँ यहाँले के देख्नु भएको छ?
अब भलिबलमा सुरु हुने नै सर्भिसबाट हो र हाम्रो टिमले अब साउथ एसियन गेममा होस् र अहिलेको गेममा पनि हेर्दाखेरि अलिअलि सर्भिसेसहरू मिस भइरहेको चाहिँ मैले पाएँ होइन।
हजुर
मैले पनि अब इन्डियनसँग फाइनल खेल्दाखेरि चाहिँ सर्भिस मिस गरेको थिएँ लास्ट सेटमा।
हजुर हजुर।
त्यो भएर अब यो सर्भिस चाहिँ हामीले अझै सुधारेर जान सक्यो भने चाहिँ एसियन गेमको लागि हामीलाई राम्रो हुनसक्छ।
तपाईँको विचारमा चाहिँ हैन एउटा राम्रो खेलाडी बन्नका लागि, एउटा बेस्ट खेलाडी बन्नका लागि आफ्नो एउटा घर परिवारको सबै कुरामा हात त हुन्छ हैन, तर खेलाडी बन्नका लागि परिवारको कस्तो भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई र कतिको साथ सपोर्ट छ त्यो बारेमा बताइदिनुहोस् न।
एकदमै धेरै अब हामी भनेकै परिवारको कारणले गर्दा छौँ नि त, त्यो भएर अब मम्मी ड्याडीहरूकै साथ सहयोग, अब मम्मी ड्याडी मात्रै नभएर पुरा परिवारकै साथ सहयोगले गर्दाखेरि नै म जे छु आज यसरी यहाँ छु जस्तो लाग्छ।
हजुर हजुर
र त्यो भएर उहाँहरूले चाहिँ अब आफूले गरिरहेको कामहरूलाई कहिले पनि यो नगर त्यो नगर भनेर भन्नु भएन, जे ठिक छ जे राम्रो हुन्छ तिम्रो लागि त्यही गर भनेर जहिले पनि अगाडि बढ्न चाहिँ प्रेरणा दिनुभयो।
हजुर
त्यो भएर यो साथ सहयोग नै एकदमै धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि र त्यो भएर एकदमै फ्यामिलीको सपोर्ट चाहिँ इम्पोर्टेन्ट छ।
हजुर। कहिलेकाहीँ त हुन्छ नि त, जस्तै अब खेलमा कहिलेकाहीँ खेल हो होइन, कहिले हार हुन्छ कहिले जित हुन्छ कहिले राम्रो हुन्छ। अब तपाईँ दुईचोटि इन्जुरी भइसक्नु भएको छ, पहिला पनि यहाँलाई एक वर्ष रेस्ट गर्नु परेको थियो होइन, र अहिले पनि हुनुभयो। यो विभिन्न कुराहरूले त घरमा पनि अलिकति त प्रभाव त परिहाल्छ नि, जस्तै विशेष गरी आफ्नो मम्मीहरू होइन, मम्मीहरू अलिकति इमोसनल हुनुहुन्छ कहिलेकाहीँ त घरमा आया नानी अब त धेरै भयो खेल खेल, यसो सोचेर हेर्दाखेरि त होइन खेलले गर्दा सबै कुराहरू दाउमै भइरहेको हुन्छ नि, जे पनि हुन सक्ने रहेछ नि त होइन। अब कहिले लडिएला के होला, किनभने ज्यानभन्दा ठुलो त केही पनि हुँदैन। जब आफ्नो ज्यानै भएन भने होइन तपाईँलाई कति नराम्रो लागिरहेको थियो होला अस्ति होइन खेल्न नपाउँदा, किनभने because of त्यही इन्जुरी हो नि त। अनि यस्तो कुराहरूले चाहिँ जस्तै घरमा होइन कहिलेकाहीँ अब भयो नानी अर्कैतिर पो लाग्ने हो कि यस्तो केही भनेर के भन्नुहुन्न, यो बारेमा बताइदिनुहोस् न, किनभने विशेष गरी केटीहरूलाई यो भन्ने गरिन्छ।
दुखाइ खपिराख्दाखेरि त अब अभियसली नै नराम्रो लाग्ने नै भयो होइन, त्यो भएर अब यस्तो दुखाइ दुखाइ किन खेल्छौ भन्ने जस्तो चाहिँ कुरा आउँछ।
हजुर
तर अब म जे छु भलिबलकै कारण छु। अब हामीले यस्तो एक्सिडेन्ट त जे गर्दा पनि हुनसक्छ, अब हामी यहाँ बसिराख्दा पनि के के हुनसक्छ नि त, त्यो भएर
हजुर, तर एकदमै थोरै थोरै सम्भावना हुन्छ बसिराख्दाखेरि, खेलमा चाहिँ एकदमै धेरै हुन्छ नि त।
रिस्क लियो भने नै हामीले केही गेन गर्न सक्छौँ नि त।
हजुर
ल भलिबलकै कारण यहाँ छु र यति अहिलेसम्म केही गरे जस्तै फिल हुँदैन क्या मलाई चाहिँ, अझै धेरै गर्नु बाँकी छ जस्तो लाग्छ।
हजुर
त्यो भएर अलिअलि अब जे काम गर्न नि गाह्रै छ, अनि अब भलिबल खेलेरै राम्रो गर्न सक्छु भन्ने विश्वास भएर अझै ट्राई गरिरहेको छु।
हजुर। अन्त्यमा तपाईँलाई यति धेरै माया गर्नुहुने तपाईँका शुभेच्छुक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै सबैजनाको साथ सहयोग मायाले गर्दाखेरि नै यहाँसम्म पुगेको छु र अझै अगाडि बढ्नको लागि धेरै धेरै साथ सहयोग चाहिनेछ मलाई।
हजुर।
आशीर्वाद दिनुहोला, यस्तै माया गरिराख्नु होला।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र कुराकानीका क्रममा छुटेका केही छोटा छोटा प्रश्नहरू पनि यहाँबाट पुरा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ, त्यो खेलौँ है त। A nickname of yours you don't like?
I don't like, त्यस्तो निकनेमै छैन।
Okay, मनपर्ने?
मलाई सबैजनाले प्रति भनेर भन्नुहुन्छ,
हजुर, बच्चामा मम्मीले सानोमा के बोलाउनुहुन्थ्यो?
होइन प्रति
आज मम्मी आउनु भएको छ, सानो बेलाको भनिदिनुहोस् न।
छोरी भन्नुहुन्छ, काली भन्नुहुन्छ, त्यही हो।
काली? ओके, मलाई पनि सानोमा गोरी भन्नुहुन्थ्यो, म गोरी थिएँ सानोमा। अनि how do you describe yourself in three things?
I think I'm kind,
Kind,
helpful and positive.
एकदम डिसिप्लिनमा बस्ने नै हो। Okay, what you love and hate about yourself?
त्यो त अब मैले आफै आन्सर गर्ने कुरा होइन नि होइन, अब तपाईँहरूले ममा के राम्रो देख्नुहुन्छ त्यो चाहिँ भन्नुपर्छ जस्तो लाग्छ।
हजुर, तपाईँले आफूले आफूलाई चाहिँ कस्तो लाग्छ?
त्यही भने नि अब सबैलाई काइन्ड बिहेभ गर्छु, काइन्डली।
हजुर, जस्तै मम्मी आउनु भएको छ आज यहाँ होइन, अनि मलाई दिमागमा अघिदेखि यो सोध्छु सोध्छु भनेर माइन्ड मेकअप गरिरहेको थिएँ होइन। जस्तै बच्चा बेलामा हुन्छ नि, अब अझै पनि बच्चे हुनुहुन्छ यहाँ, धेरै ठुली हुनुहुन्न होइन, एकदमै त उटपटाङ गरेको हुन्छ नि, एकदम चकचके गरिन्छ नि त, अनि केही न केही त गरेकै हुन्छ क्या बच्चा बेलामा। अनि हामी पछि अहिले त होइन, पछि सायद हामी 40-50 वर्षको हुँदा पनि त्यो कुराहरू याद आइरहेको हुन्छ क्या। यहाँले बच्चा बेलामा चाहिँ कुनै गर्नुभएको उटपटाङ अनि मम्मीले यहाँलाई चाहिँ कुट्नु भएको, गाली गर्नुभएको त्यस्तो कुनै मोमेन्ट्सहरू सेयर गरिदिनुहोस् न।
त्यस्तो उटपट्याङ गर्ने समय नै भएन जस्तो लाग्छ सानैदेखि भलिबल।
सानोमा पनि?
अब त्यो त यादै छैन सानोमा। अब मम्मीले भन्नुहुन्छ अब एकदम सानो हुँदाखेरि चाहिँ अब त्यो हाम्रो घरनिर सानो पोखरी जस्तो छ क्या, त्यहाँ पानीमा गएर अनि पानी खेल्न जान्थेँ अरे भनेर भन्नुहुन्छ, तर मलाई त्यो यादै छैन।
हजुर हजुर, त्यति हो सबैभन्दा बदमास काम गरेको पनि?
त्यस्तो बदमास के काम, अब त्यस्तो बदमासै थिइनँ जस्तो लाग्छ मलाई, बदमास त छुइनँ जस्तो लाग्छ, त्यो भएर।
हजुर, भनेपछि सानैदेखि एकदमै ज्ञानी हुनुहुन्थ्यो। What is your most memorable moment of your life?
अब अब भलिबल नै धेरै खेल्ने गरेको छु, त्यही भएर भलिबल खेल्दाखेरि नै सबै मोमेन्ट्स नै मेमोरेबल छ, सबै मोमेन्ट्स स्पेसल छ जस्तो लाग्छ मलाई त।
भनेपछि भलिबलसँगै जोडिएको छ।
हजुर।
ठिक छ, त्यसो भए यसो गरौँ, तपाईँले भलिबल खेल्दाका क्रममा होइन हुन्छ नि त, कहिलेकाहीँ लेडिजको के भइरहेको हुन्छ होइन, कहिलेकाहीँ हाम्रो शरीर पनि अनकम्फर्टेबल भइरहेको हुन्छ, खेलेको क्रममा कुनै पनि बेला हुन्छ नि अलिकति कस्ता कस्ता इन्सिडेन्टहरू आइरहेको हुन्छ नि त, थाहा हुँदैन नि त, कहिलेकाहीँ कति धेरै भयो भन्दा गर्मी हुन्छ के हुन्छ होइन, एकदमै मेमोरियल मोमेन्ट के अलिक फन्नी टाइपको रमाइलो टाइपको केही छ भने सेयर गरिदिनुहोस् न।
त्यस्तो केही पनि छैन, अब गेम रिलेटेड नै हो।
हजुर
गेम राम्रो पर्फर्म गरेको अथवा नराम्रो पर्फर्म गरेको त्यस्तो धेरै याद हुने हो।
हजुर। Anyway, moving on. What is your greatest fear?
Fear?
हजुर,
त्यस्तो केही फियर नै छैन जस्तो लाग्छ मलाई।
केही छैन।
हजुर।
One thing you want to change about world?
I think global warming अहिलेको लागि, किनभने यस्तो ग्लोबल वार्मिङले गर्दाखेरि हामीलाई एकदमै अहिले हुनुपर्ने भन्दा धेरै गर्मी फिल हुने।
हजुर, अहिले त ठिकै छ, तर केही समय केही वर्ष पछाडि सायद ग्लोबल वार्मिङले गर्दाखेरि पृथ्वीमा धेरै प्रकारका समस्याहरू आउँछन् भनेर वैज्ञानिकहरूले प्रश्न पारिसक्नु छ। भर्खरै मैले न्युज पनि सुनेको थिएँ एक दुई दिन अगाडि।
त्यही हो, सेभ सोइल भन्छ नि अहिले, सेभ the environment.
हजुर हजुर। कुनै पनि एउटा कुरा होइन तपाईँ हाम्रो देशको बारेमा परिवर्तन गर्न चाहनुहुन्छ?
त्यस्तो अब त्यस्तो मैले सोचेको छैन होइन, अब भलिबलमै रिलेटेड छु, भलिबलकै कुराहरू चाहिँ सोच्ने गरेको छु।
हजुर हजुर
अब भलिबलकै कुरा गर्नु पर्दाखेरि चाहिँ चेन्ज भन्दा पनि अझै हाम्रो अब पार्टिसिपेसन अलिक कम छ, इन्टरनेसनल टुर्नामेन्ट्सहरू चाहिँ धेरै पार्टिसिपेट गर्न पाए राम्रो हुन्थ्यो।
हजुर हजुर। Biggest regret of your life के छ यहाँको?
I don't have any regrets.
Oh my God, really? हुन्छ त, एउटा केही छैन, एकदम जे पनि पर्फेक्ट गर्नुहुन्छ है। Who is your lucky charm?
Lucky charm?
हजुर,
I don't know, God maybe.
तपाईँले अहिलेसम्म गर्नुभएको सबैभन्दा ठुलो एडभेन्चर चाहिँ के छ?
Adventure?
हजुर,
Jet ski maybe. अस्ति अब मालदिप्समा जाँदाखेरि मैले जेट स्की गरेको थिएँ ओसनमा, त्यही होला एडभेन्चरस।
अब तपाईँलाई गर्ने अवसर मिल्यो भने एकदमै भित्र डर लागिरहेको तर गर्न मन भएको चाहिँ के छ?
Mountain climbing.
गर्न मन छ, डर छ।
हजुर।
तपाईँलाई यो हाम्रो स्पोर्ट्स इन्डस्ट्रीको बारेमा समग्रमा होइन कुनै पनि दुईवटा रुल्सहरू चाहिँ परिवर्तन गर्ने त्यो अवसर पाउनुभयो भनेदेखि के परिवर्तन गर्न चाहनुहुन्थ्यो?
त्यस्तो सोचेकै छैन मैले।
सोचेकै छैन है। तपाईँले अहिलेसम्म खेल्नुभएका प्रतियोगिताहरू मध्ये होइन राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकैमा पनि तपाईँको सबैभन्दा मनपर्ने चाहिँ कुन हो?
अब हामीले यही सेन्ट्रल जोन चाहिँ बङ्गलादेशमा दुईचोटि गोल्ड लियौँ, त्यो बेला पनि रमाइलो भएको थियो।
हजुर
अब जित्दाखेरि त हो नि रमाइलो हुने होइन,
हजुर
त्यो हो। अनि अब साउथ एसियन गेम नेपालमै भयो, त्यो बेलाको क्राउड, त्यो बेलाको पर्फर्मेन्स चाहिँ अझै पनि याद आउँछ।
हजुर हजुर। अनि अहिलेसम्म तपाईँले खेल्नुभएको प्रतियोगिताहरूमध्ये होइन अब मन परेको त त्यो भयो, कुनै बेला चाहिँ हुन्छ नि एकदमै दुःख लागेको के खेल्दा कहिलेकाहीँ त्यस्तो लाग्छ नि त, दुःख लागेर अन्तिममा रुँदै रुँदै छोडेको प्रतियोगिता चाहिँ कुन छ?
अब मैले खेलेको हरेक टुर्नामेन्ट चाहिँ मेरो लागि त्यत्तिकै भ्यालुएबल हुन्छ, यो चाहे नेसनल होस् अथवा इन्टरनेसनल होइन।
हजुर
त्यही भएर अब आफ्नै टिमको लागि एकचोटि धोरपाटनमा गेम हुँदाखेरि चाहिँ हामीले एपिएफसँग खेलेको थियौँ, अनि त्यो बेलामा चाहिँ एकदम चाहँदा चाहँदा एकदम मिहिनेत गर्दा गर्दा पनि पर्फर्म गर्न सकेको थिएन आफूले सोचे जस्तो, आफूले सक्ने जस्तो।
हजुर,
त्यो बेलामा एकदम नराम्रोसँग हारेका थियौँ। त्यही पर्फर्मेन्स चाहिँ लाइफकै एकदमै नराम्रो पर्फर्म गरेँ जस्तो लागेको थियो।
दुःख लागेको। हजुर। नेपाली भलिबलमा तपाईँले देख्नुभएको सबैभन्दा ठुलो सपना चाहिँ के छ?
मलाई अब सानो हुँदाखेरि चाहिँ एकदम ओलम्पियन बन्न मन लाग्थ्यो कि, ओलम्पियन प्रतिभा माली भनेर।
हजुर हजुर।
तर अब अहिले बुझ्दै आउँदाखेरि चाहिँ ओलम्पिक्स खेल्न हामी एकदमै हाई लेभलको हुनुपर्ने रहेछ। अहिलेको कन्टेक्स्टमा चाहिँ इम्पोसिबलै छ जस्तो लाग्छ अहिलेलाई। त्यो भएर Nothing is impossible.
Nothing is impossible.
त्यही भएर अब आफैले खेल्न नपाए पनि अब आउने जेनेरेसनको लागि चाहिँ त्यो खेल्न मिल्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिन सकिन्छ कि जस्तो लाग्छ।
हजुर हजुर। अघि हामीले कुराकानीको क्रममा मैले भनेको थिएँ नि, तपाईँको सपना त रहेछ नि।
भन्नाले भोलि गएर त्यो ओलम्पिक लेभलको होइन वर्ल्ड कपमा पार्टिसिपेट गरेर नेपाललाई सायद तपाईँहरूले त्यो गर्न सक्नु भएन भने पनि अरू पुस्ताहरूलाई सायद तपाईँहरूले त्यसमा बनाउने तपाईँहरूको त्यो योगदान, तपाईँहरूको कन्ट्रिब्युसन त्यसमा हुनेछ।
हजुर, अहिलेको लागि चाहिँ अब खेल्ने नै सोच छ।
हजुर हजुर।
मैले भनेको थिएँ अघि नै पनि, अब खेल्ने नै सोच छ। अब आफूले अब नसक्ने भइसकेपछि कसरी सकिन्छ आउने जेनेरेसनलाई चाहिँ हेल्प गर्नेछु।
नेपाली महिला भलिबल टिमबाट तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडीको हो?
सबैजना राम्रै लाग्छ। अब सबैजनाको आफ्नो एउटा युनिकनेस स्पेसियालिटी छ।
विशेषता हुन्छ। हजुर
त्यो भएर अब अहिलेको नेसनल टिम एउटा एउटा भनेर त चुजै गर्न सक्दैन।
हजुर, दुईजना गरिदिनुहोस् न तर।
र होइन, अब सबैजना आफ्नो ठाउँबाट राम्रो हुनुहुन्छ क्या।
हजुर
मलाई अब सानैदेखि हाम्रो न्यु डायमन्डको क्याप्टेन हुनुहुन्छ रमिला दिदी, रमिला तन्दुकार दिदी।
हजुर
उहाँ चाहिँ अब हामी एकदम सानो हुँदादेखि हामीसँग खेल्नुभयो नि त।
हजुर
अनि रमिला दिदी चाहिँ एकदमै मलाई मन पर्थ्यो सानैदेखि।
हजुर। तपाईँ जस्तै अहिले सबैजनाले के हुन्छ भनेदेखि ल एउटा कुरो भनिहाल्छ होइन, हाम्रो प्रोग्राममा मैले यो जबदेखि हामीले ऱ्यापिड फायर राख्यौँ होइन, अनि मैले सोध्छु कि नेपालको महिला भलिबलबाट सबैभन्दा मनपर्ने खेलाडी को हो भनेर होइन, सबैजनाले तपाईँकै मात्रै नाम लिनुहुन्छ।
मलाई चाहिँ अझै पनि अब केही गर्न सकेको छैन जस्तो लाग्छ, अझै पनि धेरै गर्न बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सो तपाईँको त्यही विशेषताले गर्दा हो, तपाईँ धेरै युनिक हुनुहुन्छ अनि तपाईँलाई अगाडि बढ्नको लागि यति धेरै मोटिभेट मिल्छ र सबैजनाको प्रिय हुनुहुन्छ।
हजुर
सो तपाईँले चाहिँ होइन सानो बेलामा चाहिँ तपाईँलाई आज देखेर प्रतिभा दिदीलाई देखेर आएको भन्नुहुन्छ सबैजनाहरू, सबैले होइन बाहिर भएको खेलाडीहरू जो राम्रो नेसनल टिममा नहुनेहरूले पनि होइन तपाईँलाई अनुसरण गरेर आउनुभएको हुन्छ। तपाईँले चाहिँ बच्चादेखि कसलाई देखेर चाहिँ तपाईँको त्यो खेल्नलाई होइन एकदमै मन लाग्थ्यो, म पनि यस्तै बन्छु भन्ने एउटा त भइ नै हाल्छ मनमा?
हजुर, रमिला दिदी, अब त्यो बेलामा सिपोरा दिदी, मन्जु दिदीहरू, उहाँहरू हामीभन्दा एकदम राम्रो हुनुहुन्थ्यो।
हजुर हजुर
दिदीहरूले खेल्नु भएको, हान्नु भएको देख्दाखेरि चाहिँ कस्तो राम्रो लाग्थ्यो। अनि पछि म पनि यस्तै हान्न सकौँ भन्ने जस्तो लाग्थ्यो।
हजुर हजुर। अस्ति हाम्रो भर्खरै काबा सम्पन्न भएको छ होइन, काबामा खेल्ने हाम्रो खेलाडीहरूमध्ये चाहिँ तपाईँलाई सबैभन्दा एकदम हुन्छ नि मनपर्ने खेलाडी चाहिँ को भन्नुहुन्छ उहाँले? तपाईँले केही हुँदैन नाम लिँदैमा।
इन्डियाको क्विकर मिडल ब्लकर हुनुहुन्थ्यो सूर्य भन्ने, उहाँको गेम चाहिँ अलिकति राम्रो थियो, अग्लो पनि हुनुहुन्थ्यो अनि स्पाइक अब राम्रो हान्नुहुन्थ्यो।
हजुर हजुर हजुर। कसरी रिसिभै गर्न नसकेको थियो है?
हजुर, क्विकर।
त्यो त इन्डियाको भयो, हाम्रो नेपालकोबाट?
सबैजनाले राम्रो पर्फर्म गर्नुभयो। अब उषाले राम्रो पर्फर्म गर्यो, सरस्वती दिदी सरले पनि राम्रो पर्फर्म गर्नुभयो।
हजुर, हाम्रो रिसिभ एकदम राम्रो थियो।
सबैजना अब हाम्रो सलिनाले त बेस्ट लेभल नै पायो होइन।
हजुर।
सबैजनाको गेम राम्रै थियो।
अन्य खेलहरू कतिको हेर्नुहुन्छ?
त्यति धेरै हेर्दिनँ अहिले। अब क्रिकेटको अस्ति हामीले जित्यौँ नि, त्यो म्याचहरू चाहिँ हामी सबैजना ट्रेनिङमै भए पनि हेरिरहेको थियौँ।
हजुर हजुर। त्यो फाइनल चाहिँ हेर्नुभएको थियो पछि?
हजुर हजुर।
ठिक छ, त्यसो भए तपाईँलाई हाम्रो नेपालको क्रिकेट टिमबाट सबैभन्दा मनपर्ने क्रिकेट खेलाडीको नाम भनिदिनु।
म त्यस्तो धेरै अब क्रिकेट हेर्ने, क्रिकेट बुझ्ने चाहिँ छैन होइन।
हजुर, त्यही पनि
त्यो भएर खै कुनै नामै लिन चाहिनँ।
सबै समानै लाग्छ।
हजुर।
ठिक छ। तपाईँलाई नेपालको फुटबल टिमबाट सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को त?
त्यो पनि मलाई त्यति धेरै थाहा छैन, फुटबल पनि त्यति धेरै हेर्ने गरेको छुइनँ, कहिलेकाहीँ हेर्छु होइन, तर त्यस्तो बुझ्ने अनि म्याच एनालाइज गर्ने त्यो कन्डिसन त्यो लेभलमा छैन नि त म।
हजुर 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 हजुर
त्यही भएर अब टिम गेम हो अनि एकजना मात्र मनपर्छ भन्ने पनि हुँदैन जस्तो लाग्छ। त्यही भएर
हजुर। एउटा राम्रो भलिबल खेलाडीमा हुनुपर्ने दुईवटा एकदम राम्रा गुणहरू चाहिँ के के हुन्?
एउटा चाहिँ कामनेस नै हो।
हजुर
अब जित हार भइहाल्छ जहिले पनि होइन, गेम खेलेपछि।
हजुर
त्यही हो, अब जित्दाखेरि र हार्दाखेरि अब आफू कसरी सम्हालिने भनेर त्यो हुनु पर्यो।
हजुर।
र discipline।
Who is your inspiration person of Nepal?
My ममा, हजुर, ममाले नै अब सानोदेखि यत्रो हुर्काउनु भयो, के गर्नुहुन्छ के गर्नु हुँदैन सबै सिकाउनु भयो।
सबैजनाकै? हजुर
अब आफूले केही गर्न चाहेको छौ भने गर्न सक्छौ, आफूले केही नराम्रो गरेको छैन भने डराउनु पर्दैन केही गर्नलाई भनेर त्यसो सिकाउनुहुन्थ्यो।
हजुर हजुर
त्यही भएर इन्सपायर गर्ने नै पर्सन मेरो लागि मम्मा हो।
हजुर। When did you last cry?
I cry often. त्यस्तो अब त्यो ठुलो कुरै चाहिँदैन रुनलाई हुन्छ नि, त्यो अब केही कुरा नराम्रो लाग्यो भने त्यस्तो त्यो एकदमै स्ट्रङ भएर बस्ने मान्छे चाहिँ होइन म।
हजुर हजुर। जस सानो सानो कुरामा रोइदिने हो त, हेर्दा त लाग्दैन।
रुइदिने होइन, रुइदिने भन्दा पनि आँसु चाहिँ आउँछ।
त्यो त रोकै भइहाल्यो नि आँसु आएपछि त।
होइन, लाइक त्यो पिरेर अथवा त्यो हुन्छ नि अरूलाई देखाएर रुने भन्दा पनि लाइक चित्त नबुझ्दाखेरि चाहिँ आँसु आउँछ भन्न खोजेको।
हजुर, एक्लै जाने रुने? रुने बेलामा सबैले त्यही गर्ने हो।
होइन, एक्लै जाने रुने भन्दा पनि अब केही कुराले टच गर्यो भने चाहिँ अलिकति इमोसनली टच भइहाल्यो भने चाहिँ आँसु आउँछ मलाई।
हजुर, तपाईँको लागि होइन, तपाईँलाई एक खरबमा भन्नु पर्यो भने प्रतिभाको लागि चाहिँ भलिबल भनेको चाहिँ के हो?
म जे पनि छु त्यो भलिबलकै कारण छु, त्यो भएर अब भलिबल is my life भन्न मिल्छ।
हजुर हजुर। अन्त्यमा तपाईँलाई मैले केही सोध्न छुटेका प्रश्नहरू, मनमा लागेका कुराहरू केही भन्न चाहनुहुन्छ?
त्यस्तो केही छैन। सबैजनाले यति माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र माया गरिराख्नु होला, त्यही नै भन्न चाहन्छु।
हस्, छिट्टै निको हुनुहोला र नेसनल टिममा ब्याक हुनुहोला। यहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना छ।
हजुर, धन्यवाद।
यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस् त, आजको लागि भने प्रतिभाजीसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।